मध्यनेपाल नगरपालिका वडा नं. ५ समिभन्ज्याङको पुरानो हटिया स्थित जोशी बन्धुहरूको आज कुल पूजा। जोशी बन्धुको कुल पूजा हुँदैछ आज। यो पुरानो हटिया स्थित लहरे पिपलको हाम्रो पुरानो कुल मन्दिर चाहिँ यो विशाल आँपको फेदीमा थियो। पछि यसलाई स्थानान्तरण गरेर माथि एउटा मन्दिर निर्माण गरिएको छ। बिहानदेखि भोकभोकै बसेर कुल मन्दिरमा फुल अक्षता चढाउनको लागि अब पूजाको सुरुवात हुँदैछ।
घन्टी बज्यो ल।
ल, मन्दिरमा फुले अक्षता चढाउने काम सुरु भएको छ। अब त्यसपछि विधिवत रूपमा पूजा सुरु भयो। अब
पूजामा भित्रिने नव बुहारी निम्नानुसार छन्, जस्तै सङ्गीता जोशी, शीतल जोशीको दमौली पाटन। उहाँले हाम्रो कुमारको बुहारी।
हाम्रो परम्परा अनुसार हरेक कुल पूजामा चाहिँ घरमा भित्रने नयाँ बुहारीलाई कुलमा भित्राउने चलन छ र त्यसको साथसाथै छोरीहरूको गुफा राखेको छ अथवा यहीँ गरिएको छ भने उनीहरूको पनि विशेष पूजा गरी कुलमा भित्राउने चलन छ। यो मूल बोका पुजारीले पूजा गर्दै मूल बोकालाई। ल खै धम्बो, म यसो चढाइहालौँ है। के कति दाजुभाइहरू उपस्थित भए भन्ने बारेमा अहिले हाजिरी लिँदैछ।
कुमार जोशी, सूर्यलाल
कुल पूजा पुरानो हटिया स्थित जोशी बन्धुहरूको कुल पूजा हो यो। प्रत्येक वर्ष अक्षय तृतीयाको दिनमा हामी आफ्नो कुल पूजा गर्ने गर्छौँ। कुल पूजा गर्नु एउटा आफ्नो बन्धु बान्धवहरूसँगको चिनाजानी भेटघाटले ठुलो महत्त्व राख्छ।
जोशी चितवन, सन्त कुमार जोशी चितवन।
यहाँ चाहिँ खाना पाक्दैछ। टाढा टाढाबाट आउनुभएको दाजुभाइलाई यहीँ खाना खाने कार्यक्रम छ आज।
चाँडै भ्याइसक्यो। भित्र।
हाम्रो यो कल्चर
आज अक्षय तृतीयाको दिनमा खुदो पानी चाहिँ किन खाइन्छ भन्ने सन्दर्भमा आफूले जाने बुझेको कुरा राख्दै हुनुहुन्छ उहाँले, एकचोटि सुनौ है।
मा हजुर,
बताइदिनुहोस् त के हो खास कारण।
हाम्रो यो चाहिँ धर्मको कारणले हाम्रो खुदो पानी भन्ने कुरो हामीले पहिले पहिले चाहिँ अहिले चाहिँ उखुहरू पेल्नै छोड्यो होइन, खुदो लाउनै खासै खुदो पानी बनाएर धर्मको लागि सबैलाई खुदो पानी खुवाउने, सबैलाई घरमा होइन खाना आउनेलाई ल आऊ खाऊ भन्दै यो किन लागेको खुवाएको भन्दाखेरि धर्मै हाम्रो धर्म संस्कृतिको लागि नै हो खुवाएको नि। हामीले त यो पहिला पहिला परम्परा चलनदेखिको नि है
चाहिँ खुलो पानी दिँदा चाहिँ अब महत्त्वपूर्ण चाहिँ मानिन्छ भनेर त्यही अनुसारले चाहिँ हामीले चाहिँ त्यसलाई परिचालन गर्ने हाम्रो पुरानो इतिहास चल्दै रहिआएको।
गर्ने हो। धेरै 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 जस्तो बाहुन र त्यो नेवारले नै गर्छ कि यो कुरो होइन, धेरै कुरो होइन धर्मशास्त्र यसरी हामीले गर्ने त्यस्तो त्यो हो,
अहिले हामी चाहिँ अब
नेवारी परम्परा नै हो यो भन्ने।
यो परम्परा नै हो।
होइन, अहिलेसम्म चाहिँ हाम्रो अजाहरूको पालासम्ममा चाहिँ पनि उपभोग गर्दै आएको हौँ। अहिले हामी त्यति बेला भर्खरको चाहिँ 18, 20, 22 हुँदैन अवस्था अजाहरूले यस्तो खुदो पानी दिनेको त्यो रिवाज यहीँबाट चाहिँ हामीले पाएको हौँ र अहिलेसम्म हाम्रो छोरानातीले निरन्तर अहिलेसम्म आइरहेकै छ।
आएको हो, खानुपर्छ यो चाहिँ है, खाइ भइरहेको छ। ल।
यहाँ पुरानो बासिन्दा धेरै भाइ त यहाँ के छ र?
चौतारीको फेदमा, चौतारीमा यसरी बर पिपलको चौतारीको फेदमा बसेर खाना खानु एकदमै आनन्दप्रद हुन्छ।
बालकुमारी यता कता?
पूजापछि प्रसाद ग्रहणको लागि यसरी उमेरको हिसाबमा उमेरको ज्येष्ठताका आधारले बसाइको क्रम मिलाइएको छ।
चिजकुमार। ल यहाँ मासु नहालेको चाहिँ।